दर्शकवृन्द, सेभ the nation online टेलिभिजनको खोजखबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी यस्तै खोजखबरमा उपस्थित भइसकेका छौँ र अहिले हामी यहाँ यो धुलिखेल नगरपालिकाको वडा नम्बर 12 स्थित यो शैलेश्वरी देवी स्थानमा आएका छौँ। शैलेश्वरी देवी स्थान हामी यो दोस्रो पटक आइपुगेका छौँ। यहाँ माथि मन्दिर छ, हामीले देखिरहेका छौँ मन्दिर, शैलेश्वरी माको मन्दिर छ, यहाँ विराजमान हुनुभएको छ।
तेस्रो पल्ट।
यहाँ हामीले देखि नै रहेका छौँ कि यहाँ अब यो मन्दिर शङ्खु इटेतर्फ पर्दछ।
रातो माता के को माता?
यो इटे भन्दा अलिकति
त्यही उहाँको खर्दिनको
उत्तर साइडतिर पर्दछ,
माथि त।
उत्तर साइडतिर पर्दछ। र यतातिर यो एउटा जङ्गलको बिचमा छ, जङ्गलको बिचमा यो मन्दिर स्थापना छ। र यतापट्टि हामीले इटे यतातिर पर्दछ भने यतातिर शङ्खु नयाँ पाटी चौर पनि पर्दछ। त हामीले नमो बुद्ध भनेर सबैलाई हामी चिन्न सक्छौँ। नमो बुद्ध यो साइडतिर पर्दछ भने अहिले हामीले देखिरहेको यो स्थान चाहिँ शैलेश्वरी माको मन्दिरमा छौँ। र यतातिर यो ठकुरी छाप यो जुन तिर पर्दछ, त्यहाँ शारदा बतासे पर्दछ। ल हामी देखिरहेका यी रुखपातहरू, यो जङ्गल, हरियाली जङ्गल को बिचमा यो देवी स्थान पर्दछ। यो हामी अहिले देवी स्थानतर्फै लाग्दैछौँ। यो सिँढी चढेर,
खोइ अनि यहाँबाट गरेपछि मान्छे आएर हेरेर
यो सिँढी हामी चढेर जाँदैछौँ। शैलेश्वरी माको दर्शन गर्नेछौँ र आरतीको समय पनि हुन लागेको छ यहाँ। र यो गेट सिँढी चढ्दै आइसकेपछि यहाँ भगवतीको मन्दिर छ। भगवतीको मन्दिर, भगवतीको मूर्ति छ यहाँ, हामीले देखिरहेका छौँ। यसरी बाघ विराजमान गरिएको छ, घन्टी छ, यसरी बाघ दुईतर्फी छ। र यो मन्दिर प्रवेश गर्दैछौँ हामी। यतातिर पनि मूर्ति स्थापना गरिएको छ, मन्दिर स्थापना गरिएको छ, देखिरहेका छौँ। र हामी माथि मन्दिरतर्फ जाँदैछौँ, मन्दिरतर्फ जानुपर्दछ। यो मन्दिरतर्फ हामी जाँदैछौँ। हामी अग्निकुण्डमा पुग्यौँ।
टिपौँला भने अब राति टिप्नु हुँदैन कि फुल ढिला हुन्छ। यसमा नि फुल अटिहाल्छ नि। अहिले रात पऱ्यो टिप्नुभन्दा अहिले टिप्नु पऱ्यो कि।
हामी यो घन्टी बजेको छ यहाँ। यो अहिले आरतीको समयको व्यवस्थापन गर्दै हुनुहुन्छ हाम्रो। मैले नमन गरेँ यहाँलाई।
हजुर हजुर
आराम कुशल छ? आरतीको समय हुन लाग्यो, हुन लाग्यो।
हुन लाग्यो।
हजुर हजुर, यहीँ विराजमान छ, यहीँ बसिराख्नुहुन्छ?
हजुर होइन हजुर, गाउँमा नै हो, यही तल मुनि।
गाउँमै हो? कता जानु? तलै हो?
हजुर,
के नाम छ हजुरको?
मेरो मोहन सापकोटा हो।
मोहन सापकोटा हुनुहुन्छ।
हजुर
ए, अब आरतीको तयारीमा हुनुहुन्छ।
हजुर हजुर
ल, आरती आज हामी आरती यहाँहरू समक्ष दर्शकहरूलाई हामी देखाउनेछौँ। शैलेश्वरी माको यो मन्दिरमा हामी अहिले यहाँहरूलाई देखाउँदैछौँ।
हजुर।
यो शैलेश्वरी माको मन्दिर भित्र पर्दछ। हामी अहिले हाम्रो पुजारी मोहन सापकोटा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न हामी बाँकी नै छ। तर त्यो बाँकी अगाडि नै हामी यहाँलाई यतातिर यो मन्दिर छ।
यताबाट घुम्नु न, यताबाट शिव मन्दिर,
यहाँ पनि भगवान विष्णुको मन्दिर हो। यो भगवान विष्णु। यसरी सबैतिर हामी मन्दिर जाँदैछौँ, मन्दिरतर्फ जाँदैछौँ। बत्ती छैन,
हजुर छ, बाल्नु पर्ने छ।
बत्ती बाल्नु पर्नेछ हजुर। यहाँ हामी वरिपरि घुम्दैछौँ दर्शकवृन्द। यहाँ नागस्थान छ, सरस्वतीको मूर्ति पनि राखिएको छ। यहाँ पालाहरू छ, हामी बत्ती बाल्ने पालाहरू छ, पाला राखिएको छ यहाँ। यसै गरी यहाँ भगवान शिवको, यहाँ भगवान शिव भोले बाबा शङ्करको मन्दिर यहाँ शिवलिङ्ग विराजमान छ। यहाँ पनि यसरी राखिएको छ, जुन यहाँ बत्ती बालिन्छ। भगवान शिवको साथमा नन्दी हुन्छ, नन्दी जसलाई हामी साँडे पनि भन्दछौँ।
नन्दी बाबा,
नन्दी बिनाको यो शिवलिङ्ग राख्नु हुँदैन भन्ने किंवदन्ती पनि छ। र यहाँ त्रिशूल पनि छ, त्रिशूल पनि राखिएको छ, त्रिशूल राखिएको छ यहाँ। र यहाँ तुलसाको मुठ छ, विष्णु भगवानको यो प्रतीक तुलसाको मठ पनि यहाँ राखिएको छ, बनाइएको छ। यतातिर वृक्षारोपणहरू गर्ने चाहिँ ऊ छ, वृक्षारोपण गरिएको छ। रुख यहाँ चाहिँ करेस एउटा फुलबारी बनाइएको छ। हामी यता यो उत्तरैतर्फ, पूर्वी उत्तरतर्फ छौँ। हामी यहाँ यसरी रमाइलो यो एउटा बगैँचा बनाउने, एउटा पार्क बनाउने तयारीमा छ। यहाँ पार्क बनिएको छ, हामीले देखिरहेका छौँ। यहाँ त्यहाँ माथि हामी यो
ब्रह्मा विष्णु महेश्वर। यहाँ
नेपालको झन्डा फरफराइरहेको छ, नेपालको झन्डा फरफराइरहेको हामीले देखेका छौँ। यहाँ यतापट्टि पनि यहाँ चाहिँ पाला, बत्ती बाल्ने पालाहरू राखिएको छ। फुलको बगैँचाहरू छन्। हामी एकदमै हाम्रो मनोरञ्जन दृश्य हेर्नका लागि हामी यहाँ आयौँ भने पक्कै पनि हाम्रा मनका ती शान्तिहरू पनि पाउन सकिन्छ जस्तो यहाँ मलाई लाग्दछ। हामी यति मात्रै होइन, यहाँ अरू पनि देखाउँदैछौँ, देखाउने क्रम छ हाम्रो, यहाँहरू हेरिरहनु भएको छ। यो शैलेश्वरी माताको मन्दिर
यो त नाग
मा हरेक किसिमका मठ मन्दिरहरू राखिएको छ र यहाँ हामीले देखिरहेका छौँ।
नागै हो,
यहाँ गणेश नाग नै हुन्, तर गणेशको आकार छ यहाँ।
नाग हुन्,
गणेशको आकार हामीले देख्न सक्छौँ यो मन्दिरलाई, यो जुन शिलालाई हामी गणेशको आकार देख्न सक्छौँ र हामीले नाग भनेर पुज्ने गरेको पाउँछौँ। यो हो। र यहाँ बस्ने स्थानहरू पनि छन्। यहाँ कुनै समयमा पिकनिकको कार्यक्रम पनि गरेको पाइन्छ। यहाँ हामीले देखेको यो मन्दिर राधा र कृष्ण जस्तो छ, नागकै हो, नागै भयो।
नागकै हो।
नागको मन्दिर यहाँ हामीले देखिरहेका छौँ, नाग मन्दिर। यो शैलेश्वरी माको यो उत्तरी पूर्वतिर पर्दछ, हामी देखिरहेका छौँ। र यता साइडमा ठकुरी छाप पर्दछ र यहाँ मुनि, यहाँभन्दा मुनि सुडे खोला छ। सुडे भैरव थान पनि त्यहाँ छ र त्यहाँ अरू मठ मन्दिरहरू पनि त्यस ठाउँमा हामी देख्न सक्छौँ। यतापट्टि हामीले सिधै देखाइएको त्यो गाउँ त देखिँदैन अहिले, जङ्गलको यो जङ्गलले देखिँदैन, तर पनि त्यहाँ ठकुरी छाप, ठकुरी बस्तीहरू, ठकुरी राजाहरूको बस्तीहरू पर्दछ। यतातिर यो फस्कोट पर्दछ। फस्कोटमा त्यहाँ ठुला ठुला गुम्बाहरू छन् र त्यहाँ लामा परिवारहरू, तामाङ परिवारहरू त्यहाँ बस्ने गर्दछन्। यो बाटो पनि त्यही फस्कोट जाने बाटो जस्तो लाग्दछ।
फर्स्टकोट पनि जान्छ, यता लामिछाने गाउँमा पनि जान्छ। दुईवटा छ, दुईवटा बाटो छ।
लामिछाने गाउँ। यहाँ रेणु थापाज्यू अहिले हामीसँग हुनुहुन्छ, मेरो दिज्यू हुनुहुन्छ। मैले दर्शन गरेँ, नमस्कार।
नमस्कार,
आराम कुशल हुनुहुन्छ?
आराम कुशलै छु।
अहिले हामी कहाँ आएका छौँ त? यहाँ
हामी सलिनकोटी देवीको थानमा, शैलेश्वरी देवीको थान
शैलेश्वरी देवीको थानमा आइपुगेका छौँ। यहाँले थाहा पाउँदाखेरि यो मन्दिर पहिलेदेखि नै थियो?
थियो, पहिल्यैदेखिको हो।
हजुर कहिले दर्शन कतिचोटि गरिबक्स्यो हजुरले?
अब दर्शन त अब दिनकै जस्तो, अब घरको नजिकै देउता छन्।
है, नजिकको तीर्थ हेला भनिन्छ नि।
अब आइछ कहिले कहिले, अब दिनकै त आइँदैन, कहिले कहिले यसो पहाड पर्वतमा आइछ।
कस्तो लाग्छ त यहाँलाई यो मन्दिर आउँदा, दर्शन गर्दा आफ्नो अनुभूति?
राम्रो लाग्छ, ए खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर, शैलेश्वरी माले यहाँलाई के भन्नुहुन्छ? वरदान दिनुभएको थाहा पाउनु भएको छैन?
खोइ
दिनुभएको छ?
अब दिनु त भएको छ होला नि, अहिलेसम्म राम्रै छ।
राम्रै छ?
अनि
के भन्नुहुन्छ त शैलेश्वरी मासँग यहाँले?
अब के भन्छु, सबलाई राम्रो गरून् होइन, सबैको उसमा दृष्टि पुगोस् माताको, सबलाई राम्रो गरोस्, हो त्यही भन्नु।
हजुर, यो कहिले स्थापना भएको थाहा छ त यो मन्दिर?
खोइ हामीहरू आउँदा थियो, अब त्यति थाहा छैन।
त्यति थाहा छैन।
हामीहरू आउँदा थियो, पहिला रुखको उसमा बसेका थिए होइन, पछि अनि बनाएको यो
यो बनाएको, पछि बनाएको। हजुरलाई रुखको फेदमा बसेको बेलामा चाहिँ थाहा छ?
टोक्रामा थियो, थाहा छ मलाई।
कति साल पहिला होला यो?
भइसक्यो नि, आएकै 30-35 वर्ष भइसक्यो।
30-35 वर्ष भयो। भगवान्ले हामीलाई के गरिदिए जस्तो होला भन्ने जस्तो लाग्छ यहाँलाई?
रोगवेद नलागोस् होइन, यत्तिकै जान पाइयोस्।
हजुर। ए, कहाँ जाने?
माथि
माथि भनेको कहाँ हो?
माथि मामा गएर भन्नु पर्यो अब।
माथि मामा घर छ?
छ त होला स्वर्गमा।
कहाँ छ त माथि मामा घर? स्वर्गमा हो? हजुरको माइती स्वर्ग हो?
हो नि, हो नि, हो यहाँ त घर बनाएको।
ए, मामा घर स्वर्ग। ए, माथि मामा घर। अनि हजुरको घर कहाँ नि?
मेरो घर यही देवीको तल छ।
यहीँ तल पर्दछ। अब तर त्यहीँ तल परे पनि देवीलाई चाहिँ सम्झना स्वरूप
दिनरातकै पूजा गर्ने गर्छ घरबाटै,
घरबाटै पूजा गर्नुहुन्छ। हस्,
घरबाटै सधैँभरि सम्झिने गरेको छ, राति सुत्दा बस्दा उठ्दा सबै।
सबै भगवतीलाई सम्झिबक्सिन्छ है। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई हस् जानकारीको लागि।
धेरै धेरै धन्यवाद छ अब ज्वाइँ साहबलाई पनि।
त दर्शकवृन्द, हामी यो फस्कोट जाने बाटो, लामिछाने गाउँ जाने बाटो यो हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। यहाँ आउनको लामिछाने गाउँबाट पनि आइन्छ, फस्कोटबाट पनि आइन्छ, ठकुरी छापबाट पनि आइन्छ।
फर्स्टकोटबाट पनि आइन्छ।
यताबाट भने यताबाट हामी इटे हुँदै पनौती, त्यस पछाडि यो इटे,
टाटार
यी सबै ठाउँबाट आउन सकिने बाटो चाहिँ यतापट्टिबाट छ। हामीले देखिरहेको यो शैलेश्वरी माको मन्दिर हामीले अहिले यहाँ चाहिँ यो आरतीको समय हुन लागेको छ। यहाँ हामी आरतीको समयमा आइपुगेका छौँ। हामी अहोभाग्यमानी ठान्छौँ कि यो आरतीको समयमा हामी जो कोही पनि त्यसरी आइपुग्न सकिँदैन। यति समयमा आइपुग्छ।
यहाँ चाहिँ ब्रह्मा विष्णु महेश्वर।
यहाँ यो ब्रह्मा विष्णु महेश्वरको यो मन्दिर यहाँ राखिएको छ। ब्रह्मा विष्णु महेश्वर, अरू पनि बुद्ध भगवान पनि यहाँ राखिएको छ। यहाँ हामी देखिरहेका छौँ। यो शैलेश्वरी मन्दिरको यो उत्तरी द्वार पर्दछ शैलेश्वरी मन्दिरको। अहिले यहाँ आरतीको समयमा यहाँ सेवकीय सेविका फुल टिप्दै पनि हामीले देखिरहेका छौँ दर्शकवृन्द। यहाँ यसरी वरिपरि यो बेली चमेली करबीर जाई माला लगाइदेऊ श्री कृष्णलाई भनी जस्तै बेली चमेली करबीर जाई माला लगाइदेऊ शैलेश्वरी मातालाई भनेर यहाँ फुल टिपिराख्नु भएको छ यहाँ हाम्रो बहिनी। नमस्कार नानु, नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यहाँ त माता पनि हुनुहुन्छ। फुल टिप्दै हुनुहुन्छ है मातालाई चढाउनलाई?
हजुर हजुर। चढाउनलाई, गृहमा चढाउनलाई, मातालाई चढाउनलाई
यहाँ त हजुर अनि मालाई चढाउनुहुन्छ, अरूलाई पनि सबै भगवान्लाई चढाउनुहुन्छ।
33 कोटीलाई नै चढाउँछौँ।
33 कोटी, 33 कोटीलाई नै चढाउनुहुन्छ।
हजुर।
यो फुल वरिपरि लगाएर कति हेर त यो हिउँदमा पनि होइन यसरी फुल फुलेर आनन्द, त्यही फुल टिपेर मातालाई 33 कोटी भगवान्लाई चढाउने कस्तो आनन्द है, यस्तो आनन्द। ल यहाँ धेरै धेरै धन्यवाद छ। यो फुल लगाउनेहरूलाई पनि धेरै धेरै भगवान्ले आशीर्वाद दिनुहुनेछ। यहाँ यसरी फुल चढाएर वरिपरि लगाएर फुल फुलिरहेको यो जाइको फुल होइन, यो
हजुर
जाइको फुल हो यो। हामी मोहन सापकोटा भएठाउँमा आइपुगिरहेछौँ अहिले।
हजुर।
यहाँ यो यहाँ अहिले पनि अब यो हवन गर्नुपर्छ र आज अहिले यहाँ
अहिले पर्दैन। अलिकति आरतीको लागि चाहिँ धुप हाल्नको लागि चाहिँ आगो अलिकति जलाएको, हजुर, धुपको लागि।
अलिक हजुर हजुर ए धुप हाल्नको लागि अब यो सल्किँदैछ। शैलेश्वरी माको हामी दर्शन गराउँदैछौँ। यहाँ हामीले यो शैलेश्वरी माको दर्शन योभन्दा अगाडि पनि यहाँहरूलाई गराएका थियौँ। शैलेश्वरी माको झझल्को आउँछ। यो महेन्द्रनगरमा पनि शैलेश्वरी माको मन्दिर छ। त्यहाँ साक्षात भगवती जस्तै यहाँ पनि साक्षात भगवतीको विराजमान भएको छ। वरिपरि मन्दिर बनाइँदैछ, यो निर्माणाधीन छ। यसको फिनिसिङ गरेको यहाँ हामीले पाएनौँ, निर्माणाधीन छ। यो निर्माण चाँडोभन्दा चाँडो भगवतीको विराजमान भएको स्थान चाँडोभन्दा चाँडो यो चाहिँ बन्न सकोस्, हामी आशा गरौँ छिट्टै नै यो बन्नेछ भनेर। यहाँ हामी
छैन ढुङ्गा
यसरी भगवतीको मन्दिर हामीले भगवतीको मूर्तिसहित भगवतीलाई दर्शन गरायौँ।
अहिले के के जति गरे अरे भनेको
अहिले भगवतीलाई धूप धुवार गर्नको लागि मोहन सापकोटा जो पुजारी हुनुहुन्छ उहाँ यहाँ अहिले यो
तर चाहिँ खास चाहिँ पुजारी चाहिँ होइन हामी, होइन हामी चाहिँ कस्तो भने अब आफ्नो फुर्सदले माताको चाहिँ कृपाले होइन, माताको एउटा आशीर्वादले आफ्नो आउने स्वास्थ्य ठिक भएको हुनाले बिहान बेलुका दर्शन गरौँ, किन खाली बसौँ, सकुन्जेली भन्ने हाम्रो त्यही मात्र उद्देश्य।
हजुर पुजारी होइन, हजुर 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 आहा हा। अनि यहाँ नित्य पूजा गर्ने पुजारी हुनुहुन्छ,
नित्य छैन, हामी यस्तै मात्रै छौँ, हामी छौँ, यसो आउँछौँ, खाली चाहिँ हुँदैन, खाली हुँदैन।
हामी मात्रै छौँ। हजुर खाली हुँदैन।
अब बिहान यसो सानो यसो।